पछिल्लो समय नेपालका प्राय राजनैतिक दलको छवि बिग्रिँदो छ। सत्ता स्वार्थमा तल्लीन भएकै कारण उनीहरुप्रतिको जनविश्वासपनि घट्दो छ। बिना उद्यम र व्यवसाय अकुत सम्पति जोडिरहेका दलका नेताहरुप्रतिको आक्रोसपनि बढ्दो छ। दल र नेताहरुप्रति आक्रोस बढिरहेको समयमा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी भने आफूलाई फरक पहिचान दिन सफल छ। कुनै समय मुलुकको परिवर्तनकोलागि भन्दै हतियार उठाएका चन्द र उनी नेतृत्वको नेकपा अहिले कृषि कर्ममा व्यस्त छन्। हतियार बोकेका उनीहरूका हातमा अहिले कृषि औजार देख्न सकिन्छ। चन्द नेतृत्वको नेकपाले देशका विभिन्न ठाउँमा कृषि उत्पादनलाई जोड दिँदै आएको छ। यसले बागलुङ जिल्लामा पनि सामूहिक खेती थालेको छ।
दाँते ओखर र चाहिँ केही टिमुरका चाहिँ उहरू छ। र अब हामी थप हाम्रो बागलुङ जिल्लाका 10वटै पालिकामा यसलाई विस्तार गर्ने र त्यसमा जनतासहित जोड्ने, जस्तो हाम्रो ढोरपाटन नगरपालिकाको 9 नम्बरमा चाहिँ हामी जनतासहित त्यहाँ साझेदारीमा हामीले चाहिँ न्यू इकोनोमिक ट्र्याक भनेका छौँ। त्यो अन्तर्गत हाम्रो चाहिँ ओखर खेती छ भने यता निसीखोला गाउँपालिकाको बाहुन गाउँमा हाम्रो चाहिँ कागती र सुन्तला खेती छ। त्यसमा पनि हाम्रो चाहिँ पार्टी कार्यकर्ता र त्यहाँका स्थानीय जनतासहित पार्टीको एकीकृत स्वामित्व प्रणाली अन्तर्गत चाहिँ सुरु गरेका छौँ। एक्ज्याक्ट चाहिँ अब यो रोपनीकै हिसाबले त अब तपाईँ यो देख्नुभएको छ, पर यो सबै हो होइन, 12-15 रोपनी त पक्कै छ होला होइन। त्यसै गरी हाम्रो चाहिँ उता 9 रोपनी हाम्रो दलबारसीको चाहिँ यहाँबाट करिब करिब आधा घन्टा उता पर्छ, त्यहाँ चाहिँ 9 रोपनी जति छ। टोटल हाम्रो चाहिँ त्यही 20-22 रोपनी चाहिँ धान खेत छ। यसमा चाहिँ हामी यो अब कसरी लिनुभयो भन्दा यहाँ हामी चाहिँ गुठी का साथीहरूसँग चाहिँ कुराकानी गरेर गुठीलाई चाहिने त्यो नुहाइ खाने जो चलन हुन्छ किसानको त्यति बेला दिने, त्यसपछि पूजाको लागि अक्षता दिने पूजाको लागि। त्यसरी चाहिँ तपाईँहरू पार्टीले यो अभियान चलाएको रहेछ। त्यो यसलाई चाहिँ बाँझो राख्न पोहोर साल चाहिँ उहाँहरूले समितिले गर्नुभयो रहेछ, उहाँहरूलाई घाटा परेछ होइन। त्यसपछि अब समिति नै घाटा पर्ने अनि चाहिँ यो बाँझै रहनुभन्दा चाहिँ पार्टीले गर्नुहुन्छ भने गर्नुहोस् भनेपछि हामी सहर्ष होइन खुसी साथ हामीले चाहिँ गरेका छौँ। र अब यहाँका जनतालाई रोजगार पनि हुन्छ, पार्टीलाई चाहिँ आम्दानी हुन्छ र यसमा चाहिँ के भने सानो मात्रामा भए पनि राज्यको अर्थतन्त्रमा यसले सेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ। अहिले चाहिँ हाम्रो त्यो पोहोर साल हामी लगाएको अहिले 2 वर्षको भयो। अब 1 वर्षपछि हामी त्यसबाट किन त्यो बहुवर्षे हो, फलफुल खेती भनेको एकै वर्षमा चाहिँ यो अब धान उत्पादन या गहुँ या अरू त्यो वर्षै पछि हुने हो। अब फलफुलका बिरुवाहरू अब ओखर फल्न त तपाईँ 5-6 वर्षै लाग्छ। कागती चाहिँ के भने हामीले उन्नत जातको कागती लगाएका छौँ, त्यो 3 वर्ष। अब अर्को वर्ष चाहिँ हामीले त्यसलाई पनि अब फल त लाग्छ तर हामीले त्यसलाई नलिने भनेर त्यसलाई चाहिँ झारेर 3 वर्ष पुरा भएर चौथो वर्षमा उत्पादन दियो भने त्यो गुणस्तरको पनि हुन्छ र धेरै टिकाउ हुने भएको कारणले हामी अर्को वर्ष पनि केही त आउँछ बजारमा, तर चौथो वर्षबाट चाहिँ व्यापक रूपमा चाहिँ आउँछ। र हामी चाहिँ तपाईँहरू मार्फत के भन्न चाहन्छौँ भने हामी बागलुङ जिल्लाका जनताहरूलाई आह्वान पनि के गर्न चाहन्छौँ भने हामी श्रम प्रविधि सबै चाहिँ हामी लगाउन तयार छौँ। तपाईँहरूले जमिन हामीलाई उपलब्ध गराउँ। हामी एकीकृत स्वामित्व प्रणाली अन्तर्गत होइन, एकीकृत स्वामित्व प्रणाली भनेको के भने पार्टीको लगानी, त्यसपछि गएर जनताको लगानी, त्यो चाहिँ श्रम सबैलाई डिभाइड गरेर चाहिँ त्यहाँबाट आउने मुनाफालाई चाहिँ के भने बराबर बाँड्ने होइन। जसले श्रम गर्छ त्यो पनि पुँजीमा परिणत गरेर होइन, जोसँग चाहिँ पुँजी छैन उसले कसरी गर्छ त भन्दा श्रम गर्छ, श्रमलाई पनि पुँजीमा कन्भर्ट गरेर त्यसलाई चाहिँ हिस्सेदारी गर्ने, त्यसमा चाहिँ के भने हामी आह्वान गर्न चाहन्छौँ र तपाईँहरूले पनि प्रचार प्रसार गर्नु पर्यो। हामी चाहिँ यसरी चाहिँ कोही पनि हाम्रो जिल्लाको कुनै पनि भागमा चाहिँ के भने बाँझो जमिन नबचोस्, हाम्रो चाहिँ जहाँ जे हुन्छ हैन त्यो चाहिँ हामीसँग चाहिँ प्रविधि पनि छ, हामीसँग कला पनि छ, सिप पनि छ र श्रम पनि छ। श्रम गर्ने हाम्रा कार्यकर्ता छन्, हामी गर्न तयार छौँ। होइन, अब तपाईँहरूले हेरिराख्नु भएको छ, हामीलाई चाहिँ असाध्यै माया गर्नुभएको छ होइन, एकदम खुसीका साथ तपाईँहरू आउनुहोस्, हाम्रो पनि गरिदिनुहोस् भन्ने चाहिँ एकदम उत्साह छ जनतामा। बरु हाम्रो त के कुरा के छ भने राज्यले हामीलाई धेरै चाहिएको छैन, हामीलाई कम्तीमा चाहिँ चाहिने प्रविधि जस्तो हाम्रा ट्र्याक्टरहरू पुराना भएका छन्, मिनी टिलरहरू हामीलाई होइन उपलब्ध गराइदियोस् होइन। त्यो भयो भने हामी चाहिँ के भने बरु नगरपालिकालाई हामीले दिनुपर्ने ट्याक्स के हो होइन, कर तिर्नु पऱ्यो हामी तिर्न तयार छौँ, तर हामीलाई चाहिने चाहिँ जस्तो आज हामीले मल पाएका छौँ। अब तपाईँलाई कुरा गरेर म आफै राजनीतिक पार्टीको मान्छे छु, अहिले बजारमा डिएपी छैन होइन। जो निकाय हो तपाईँको साल्ट ट्रेडिङ कर्पोरेसन हो, कृषि सामग्री केन्द्र हो, जसले मल अहिले खेत रोप्दाखेरि किसानलाई चाहिने भनेको डिएपी हो होइन। डिएपी मल अहिले बजारमा चाहिँ सर्टेज गराइएको छ कथित तस्करहरूको हातमा। तपाईँ अरू सामान्य पसलमा जानुभयो भने पाउन सक्नुहुन्छ, तर साल्ट ट्रेडिङ र कृषि सामग्री केन्द्रमा चाहिँ डिएपी पाउँदैन। अब अहिले नचाहिने युरिया ल्याएर चाहिँ राखिरहेछ कि अहिले त्यसको आवश्यकै छैन, किनभने किसान हामीलाई थाहा छ नि कृषिमा अहिले के जस्तो अहिले धान रोप्दाखेरि चाहिने भनेको डिएपी मल हो होइन। अहिले युरिया चाहिँदैन, युरियाको कामै छैन, युरिया त पछि चाहिने हो, ताकि बिरुवा पहेँलो भयो त्यसलाई हरियो बनाउनु पर्यो भने मात्रै काम चाहिने हो।
नेकपाले बागलुङका विभिन्न पालिकामा 23 रोपनी खेतमा धान रोपेको छ। 16 रोपनी जग्गामा सुन्तला र कागती, 3 रोपनीमा ओखर खेती लगाएको छ। यसले युवाहरूलाई देशमा नै केही गर्न उत्प्रेरित गर्ने बताइन्छ। नेपाल कृषि प्रधान देश भए पनि खरबौं रुपियाँको खाद्यान्न नेपालमा आयात गरिनु दुःखद हो। यो अवस्थालाई बदल्न पार्टी र जनतालाई कृषि कार्यमा जोड्न नेकपाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
र मजदुर किसानको पार्टी त हामीले भन्दै आयौँ। विडम्बना 2006 सालदेखि निर्माण भएको कम्युनिस्ट पार्टीले कहिल्यै पनि त्यो मजदुरका हतौडा उसले समातेन, कहिले पनि उसले किसानको त हँसिया पनि कहिल्यै पनि भन्न नारामा चाहिँ हामी मजदुर किसानका पार्टी हौँ भनेर चाहिँ भन्यौँ। हामीले त्यो स्कुललाई बदलेर नयाँ स्कुल खडा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीले ठगेर खाने अथवा चन्दा उठाएर खाने जुन परम्परा छ त्यो परम्पराको अन्त गर्न हाम्रो पार्टी चाहन्छ र हामीले त्यो सब सुरुवात गरेका छौँ। यो यहाँको मात्र कुरा होइन, हामी तपाईँहरूलाई लाग्न सक्छ सामान्य कृषि त सबैले गरेका छ, जनताले नै कृषि गरेका छ, यो पार्टीले गरेको फरक के हो त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। फरक के छ भने हामी सामूहिक रूपमा यदि उत्पादन गऱ्यौँ भने हामी देशलाई कायापलट गर्न सक्छौँ। एक्लै एक्लै त हामी धेरै दौड्यौँ, धेरै दौडियो, तर चाहिँ मान्छेहरू सीमित मान्छे मात्रै धनी भए, जनता जहाँको त्यहीँ। हामी देख्छौँ हाम्रो बागलुङ जिल्लाको यो 12 नम्बर वडाका जनता होस् या हाम्रो 14 वडाका या बागलुङ जिल्ला देशैभरिका जनताको स्थिति हेर्नुभयो भने जनताहरूको जीवनस्तर त कहिले नै अगाडि बढेकै छैन, झन्भन्दा झन् खस्किँदैछ। कृषि त उनीहरूले गरेकै छन्। कुन किसानले होइन, जस्तो यहाँ आलुको जिक्र गरौँ, हामीले सामूहिक उत्पादन गरेर यो वर्ष मात्र 2 लाख किलो आलु, जो कि चौधरी ग्रुप विनोद चौधरीको सिजी कम्पनीले बनाउने आलु चिप्सको लागि उसले हजारौँ क्विन्टल आलु कहाँबाट किन्थ्यो भन्दा भारतबाट किन्थ्यो। हामीले उसँग के भन्यो भने तँलाई चाहिने आलु हामी उत्पादन गर्छौँ, तैँले हाम्रो आलु किन्नुपर्छ र हामीले एउटा निश्चित मूल्यमा, यति मूल्यमा तैँले किन्नुपर्छ भनेर भन्यो, उसले किन्यो। यद्यपि उसलाई चाहिने अझ हामीले पुर्याउन सकेका छैनौँ। हाम्रो पहिलो प्रयासमा नै हामी 2 लाख किलो आलु त्यो फ्याक्ट्रीलाई दिन सफल भयौँ। त्यो फ्याक्ट्रीलाई दिँदै गर्दाखेरि नेपालको जिडिपीमा, नेपालको अर्थतन्त्रमा त्यसले सेवा पुर्यायो कि पुर्याएन त भन्दाखेरि अवश्य पनि नेपालको अर्थतन्त्रमा सानो भए पनि हाम्रो कुरा के छ भने यो त नेपाल कम्युनिस्ट पार्टीले एक्लैले सुरुवात गरेको छ, हामी त सत्तामा पनि छैनौँ, हामीसँग साधन स्रोत पनि छैन, होइन? साधन स्रोत नहुँदा नहुँदै नै हाम्रो पाखुरा र बलले मात्र, हाम्रो ताकतले मात्र, हाम्रो इच्छा शक्तिले मात्र यति गरेका छौँ। यदि यो राज्य सत्तामा बस्ने पार्टीहरूले हाम्रो त कुरा के छ भने आउनुहोस्, हामी प्रतिस्पर्धा गर्न तयार छौँ। तपाईहरुका कार्यकर्ता पनि उतारौँ न। देश त आज तपाईँ हेर्नुभयो भने राजनीतिप्रति पुरा वितृष्णा छ जनताको। कारण कसका? हाम्रो कारणले हो, नेकपाको कारणले हो भन्दा होइन। अहिलेसम्म सत्तामा रहेका काङ्ग्रेस, एमाले, माओवादी केन्द्र पालैपालो सत्तामा हुनुहुन्छ उहाँहरू, उहाँहरूका कारणले जनतामा निराशा छ। यो त सत्य कुरा हो नि। कैयौँ नेताहरूले त्यो स्वीकार्नु भएको छ, कैयौँले अझै स्वीकार्न कठिन भएको छ। जनतामा रहेको निराशालाई चिर्ने एउटा मात्र उपाय के हो भने तपाईँ हामी मिलेर एकचोटि देश निर्माण गरौँ न। हामी कृषिलाई नै किन रोज्यौँ त? हाम्रो पार्टीले कृषिलाई किन रोज्यो भन्दाखेरि हामीसँग साधन स्रोत त पर्याप्त छैन। त्यसमा सबैभन्दा सजिलो के हो भने कृषि हो। कृषिमा बस्यौँ भने एउटा किसान कहिल्यै पनि कसैसँग दब्दैन। कारण के हो भन्दाखेरि ऊ आत्मनिर्भर छ। आज नेपालका नेताहरू किन पराधीन छन् त भन्दाखेरि उनीहरूले विदेशीसँग हात फैलाउनु परेको छ। तपाईँ हेर्नुभयो भने नेपालमा वर्षी नै कृषि प्रधान देश भनिन्छ हामी, तर नेपालमा खाद्यान्न मात्रै, त्यसमा पनि चामल मात्रै खरबौँको चाहिँ आयात गरिन्छ। हुनु के पर्थ्यो भन्दा निर्यात हुनु पर्थ्यो होइन। 1969मा जति बेला कोरियामा भोकमरी पर्दाखेरि नेपालबाट खाद्यान्न पुर्याएर त्यहाँका जनतालाई बचाएको नेपाल हो। आज नेपाल चाहिँ कृषि प्रधान देश हुँदाहुँदै पनि के भने हामी आयात गर्ने ठाउँमा छौँ, निर्यात गर्ने त केही पनि छैन। त्यसकारण चाहिँ के भने हामीले के हो भने देश विकास गर्ने हो भने कसरी हुन्छ त? नेपाल विकास कसरी हुन्छ? नाराले हुन्छ त? उहाँहरूले नारा त लगाएकै हो नि त होइन। समृद्ध नेपाल, सुखी नेपाली होइन, गाउँ गाउँमा सिंहदरबार, घर घरमा रोजगार कहाँ आयो? तपाईँ हेर्नु त, सिंहदरबार त ल्याइयो भनेको छ, तर भ्रष्टाचार चरमचुल्लीमा छ। सिंहदरबारमा चाहिँ यस्तो चरमचुल्लीको भ्रष्टाचार छ कि त्यो नारामा मात्रै सीमित भयो कि होइन। त्यो नारा यस्तो बन्यो कि त्यो नाराले अब देश अगाडि बढ्न सकेन। देश अगाडि बढाउनको लागि के हो भने हामी चाहिँ के हो भने देशलाई हामीसँग प्लान छ, हाम्रो पार्टीसँग प्लान छ। हामी चाहिँ के भने देशलाई साँच्चीकै तपाईँहरू राज्य सत्तामा बसेका, सरकारमा बसेकाहरूले सपोर्ट गर्नुहोस् त। एकचोटि तराईको मात्रै फाँटमा तपाईँ एक वर्ष कृषि गर्नुहोस्, एक वर्ष राज्यको सबै स्रोत साधनहरू त्यहाँ प्रयोग गरौँ र एकचोटि कृषिमा चाहिँ सबै जनताहरूलाई त्यहाँ सहभागी बनाउँ त रोजगार त्यहीँ सिर्जना हुन्छ। आज करोडौँ खर्च गरेर नेपाली अमेरिका गएको छ, त्यहाँबाटै फिर्ता गरिदिएको छ। त्यो अवस्था हामीले किन बनायौँ त? त्यो कसका कारणले भन्दा त्यो राजनीति पार्टीहरूका कारणले हो। त्यसकारण यसलाई उल्टाउन जरुरी छ।
यसले नेपालमा नै रोजगार वृद्धि गर्नुका साथै परनिर्भरता हटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास रहेको बताइन्छ। विप्लव नेतृत्वको नेकपाले गरेको कृषि कर्म सराहनीय छ। नेकपा जस्तै सबै दल श्रमसँग जोडिए देश समृद्धि बन्न धेरै समय लाग्दैन है।